You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1446 जनामा कोरोना संक्रमण पुष्टि। राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने प्रतिबद्धता। नेपाल वायु सेवा निगममा थप लगानी गर्न नसक्ने स्पष्ट। अब समाचार विस्तारमा। नेपालमा सोमबार 1446 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8965 PCR परीक्षणका क्रममा 1357 जना र 2464 एन्टिजेन परीक्षणका क्रममा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,606 जनाको मृत्यु भएको छ। त्यस्तै थप 255 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,485 जना निको भएका छन्। हाल नेपालमा 7,855 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2078 का अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा आलेले नारायणी, पशुपति लगायतका क्षेत्रको राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने बताउनु भएको हो। उहाँले नारायणी, पशुपति लगायतका क्षेत्रमा भएको दुरुपयोगको प्रतिवेदन आएपछि थप छानबिन हुने जिकिर गर्नुभयो।
आज मात्र नारायणहिटी राजदरबारको प्रतिवेदन पेश गर्ने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको जुन भारत सरकारले 25 करोड रुपियाँ भारू लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400वटा बेडको भवनलाई जुन कौडीको भाउमा दिने जुन कामहरू विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि र साथसाथै विभिन्न चाहिने अधिवक्ताहरूलाई बोलाएर उनीहरूसित चाहिने कानुनी सम्बन्धी छलफल गर्ने कार्यक्रम पनि भएको हुनाले यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रममा मैले समय दिन सकेन। यसको लागि म क्षमा याचना छु र तपाईहरूले चालेका हरेक पाइलाको म प्रशंसा गर्न चाहन्छु र तपाईहरूलाई परेका हरेक समस्याहरूको गाँठो फुकाउनको निमित्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सधैँ तपाईहरू।
कार्यक्रममा सहभागीहरूले आजको सन्दर्भमा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानको चर्चा गरेका थिए। अर्थ मन्त्रालयका सचिव मधु मरासनीले सरकारले अब नेपाल वायु सेवा निगममा थप लगानी गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको बैठकमा उहाँले यसअघि सरकार नै जमानी बसेर निगमलाई ऋण प्राप्त भए पनि कुनै उपलब्धि नभएकाले अब सरकारले निगममा थप लगानी गर्न नसक्ने बताउनु भएको हो। 47 अर्बभन्दा बढी ऋणमा डुबेको र ब्याजसम्म तिर्न सक्ने अवस्थामा नरहेको निगमबारे विकल्प खोज्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको व्यवस्थापनले निगमलाई अगाडि बढाउने नदेखिएकाले company model, public private model लगायतको विकल्प अवलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। निगम प्रतिस्पर्धी होस् भनेर सरकारले लगानी गर्नका लागि मध्यस्थता गरेको तर नाजायज हस्तक्षेपले संस्था धराशयी भएको उहाँले बताउनुभयो। उहाँले निगममाथि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र चिनिया एभिकको गरी 47 अर्ब ऋण रहेको जानकारी दिनुभयो।
47 अरब रुपियाँ जति यो भनौँ न सरकारले अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रालय मातहतका निकायबाट लिएको ऋणको दायित्व चाहिँ पुगिसकेको अवस्था छ। 47 अरब 9 करोड जति चाहिँ त्यो दायित्व पुगिसकेको अवस्था छ। त्यो भनेको चाहिँ अहिलेको अवस्थाको एनएससीको लागि एकदमै ठुलो अमाउन्ट हो। र हामीले अघि मान्यजीले भन्नुभयो जस्तै कर्मचारी सञ्चय कोष भनेको हामी जस्ता अथवा तल्लो तहकोदेखि लिएर माथिल्लो तहसम्मको कर्मचारीहरूको, इभन नागरिक लगानी कोष पनि हामीले आफ्नो घाँस कटाएर जम्मा गरेको पैसा हो। त्यो कुनै व्यापारिक प्रतिष्ठानले कुनै इन्भेस्टमेन्ट गरेर ठक्क नाफा कमाएर गरेको पनि होइन। तर हामीले एभ्रिडे हाम्रो एक त पे स्केल नै सानो छ, त्यो सानो पे स्केलको रकम पनि त्यो पनि काटेर भविष्यमा रिटायर हुँदाखेरि अथवा अरू केही काम गर्दाखेरि त्यो उपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले लिएको पैसा हो। त्यसले गर्दाखेरि त्यो पैसा असुल हुनुपर्छ। त्यो पैसा चाहिँ आरएनएससीले अथवा एनएससीले, आरएनएससी त नभनौँ अहिले, एनएससीले तिर्नुपर्छ र त्यो पैसा सरकार ग्यारेन्टी बसेको हिसाबले त्यो पैसा असुली गराउनमा हाम्रो भूमिका हुनुपर्छ भन्नेमा हामी एकदमै सचेत पनि छौँ। केही दिन अगाडि मात्रै पनि अर्थ मन्त्रालयमा उहाँहरू सबैलाई दुवै पक्षलाई राखेर एनएससी र सञ्चय कोष तथा नागरिक लगानी कोषलाई राखेर पनि हामीले उहाँहरूलाई राखेर यो कसरी तिर्ने होला तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरू दुवैजनालाई फेस टु फेस राखेर एउटा प्लेटफर्म हाम्रो उपस्थितिमा एउटा छलफल पनि हामीले गराइसकेका छौँ। र हामीले सुरुमा मान्यज्यू लोन दिँदाखेरि नै लोनको त्यो जुन सरकार ग्यारेन्टी बस्दैखेरि पनि तिन चारवटा शर्तहरू चाहिँ राखेर दिएको थियो। त्यो हिसाबले अलिकति एनएससीले त्यसको अलिकति त्यो आफूले शर्त राखिसकेपछि, किनभने एनएससी आफैमा स्वायत्त निकाय हो, आफै कमाएर खाने संस्था हो, कमाएर खाएर हामीलाई त सके ट्याक्स तिरोस् भन्ने हो। त्यसैले गर्दाखेरि हाम्रो रेगुलर बजेटबाट चल्ने संस्था पनि होइन। र त्यति बेला उसलाई ऋण चाहिँ हामीले खालि के गरेको थियो भन्दाखेरि एकचोटि कस्तो परेको थियो भन्दाखेरि यो एनएससीको अवस्था यो हुनुमा एयरक्राफ्ट नभएर नै हो भन्ने पुरा भाष्य नै त्यही थियो, जहाँ गए पनि त्यही थियो। जहाज भए पनि यो कायापलट हुन्छ, चाहे त्यहाँको पाइलटलाई भेट्नुहोस्, म्यानेजमेन्टलाई भेट्नुहोस्, पर्यटन मन्त्रीलाई भेट्नुहोस् अथवा अरू नेपाल सरकारका अरू भनौँ न सरकारवाला निकायहरूलाई भेट्दाखेरि या उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि जहाज हुने बित्तिकै चाहिँ हामीले हाम्रो पुरानो डेस्टिनेसन्सहरू, हामी युरोप उठ्थ्यौँ, जापान उठ्थ्यौँ, चाइना उठ्थ्यौँ होइन, त्यो लगायत हामी चाहिँ अरू एक्सपेन्सन गर्न सक्छौँ भन्ने त्यो खालको भाष्य थियो। त्यो खालको चाहिँ कमिटमेन्ट छ भने सहयोग गरौँ न त भन्ने हिसाबले गरे हो। त्यो खालको कमिटमेन्ट हुन्छ, जहाजै थपेर वास्तवमा हुने हो भने त गरौँ भन्ने हिसाबले सरकारले एउटा मिडिएटरको रूपमा चाहिँ सपोर्ट गरिदिएको हो। तर त्यसको अर्थ यो होइन कि सरकारले जमानी बसेर पैसा दिने अनि उसले चाहिँ आफ्नो बिजनेस प्लान अनुसार चाहिँ बिजनेस नगर्ने अनि फेरि सरकारले तिर्दिन पर्ने। त्यसो गर्न थाल्यो भने त त्यो संस्थाको ट्रस्टको कुरा पनि भएन, क्रेडिबिलिटीको कुरा पनि भएन।
बैठकमा पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले निगम सरकारको स्वामित्वको संस्था भएको भन्दै यसलाई माथि उठाउने दायित्व सम्बन्धित सबैको भएको बताउनुभयो। निगमको कार्यशैलीलाई सुधार गर्नका लागि बोर्ड बैठक नै नबस्नुले पनि निगम धराशायी हुन पुगेको उहाँको भनाइ छ।
होइन, यो चाहिँ मेरो प्रब्लम होइन, यो नेपाल एयरलाइन्सको प्रब्लम हो, यो मेरो प्रब्लम होइन, पर्यटन मन्त्रालयको मात्र प्रब्लम हो, जेसुकै गर भन्ने भयो भनेदेखि त फेरि समस्या जहाँको त्यहीँ रहन्छ। के गर्ने भन्ने विकल्पमा हेरौँ न, सबभन्दा भायबल के हो होइन। अब घर हुन त भइसक्यो, अब वाइड बडी आइसक्यो, लोन हामीसँग त्यत्रो पुगिसक्यो होइन। रिपेमेन्टमा हामी अलिकति फोकस कसरी गर्ने, उहाँहरूको चाहिँ उडानलाई बाधारहित कसरी बनाउने। अब अहिले दोहामा जहाज ग्राउन्डेड छ होइन, एउटा जहाज ग्राउन्डेड छ 320, त्यसको इन्जिन तुरुन्त चाहिँ त्यसको चाहिँ मर्मत भनौँ न, अब के डिफेक्ट छ त्यो हेर्नु होला, प्राविधिक हेर्नु होला, मर्मत तुरुन्त नगरेन भने त्यो लामो समय ग्राउन्डेड हुन्छ र आम्दानी लस हुने अवस्था हुन्छ। यसको त अब तुरुन्त इन्जिन ब्याकअप दिएर त्यो इन्जिनलाई मर्मत गरेर अनि उडाउनु पर्ने होला भन्नाले फ्लाइङ our disturb नहुने गरी गर्नुपर्ने, त्यही डिसिजन पनि लिन सकिरहनु भएको छैन। डिसिजन लिने प्रक्रियामा हुनुहुन्छ, बोर्ड बैठक बस्न सकेको छैन, केही पदाधिकारी उपस्थित हुनुहुन्न, केही चाहिँ उपस्थित भएर चाहिँ कोरम पुगिरहेको छैन। दुई दुई पटक बस्दाखेरि बोर्ड बैठक बस्यो भने खालि जहाज किन्नको लागि मात्र त होइन नि त, त्यसको डे टु डे अपरेसनल इस्युहरू पनि छन् नि त।
बैठकमा समिति सदस्यहरूले निगमको अहिलेको अवस्थाका बारेमा सबै जानकार हुनुपर्ने बताएका थिए। निगमलाई राजनीतिक भर्ती केन्द्र बनाउँदा यसको अवस्था दयनीय हुन पुगेको उनीहरूको भनाइ छ। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030।
वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले नेपालमा कोरोना भाइरस फैलनुमा राजनीतिक दलहरू दोषी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले दलहरूले महाधिवेशन गर्दा संक्रमण फैलिएको बताउनु भएको हो। डाक्टर दीक्षितले सरकारले अग्रिम जानकारी हुँदा पनि धेरै राजनीतिक दलहरूले महाधिवेशन गर्न दिएकाले कोरोना संक्रमण फैलिएको बताउनुभयो। आफूले सबै पार्टीलाई विधान परिवर्तन गरेर थोरै समयमा महाधिवेशनको काम सक्न सल्लाह दिए पनि कार्यान्वयन नगरेको उहाँले बताउनुभयो। लकडाउन समस्याको समाधान नभएको भन्दै उहाँले भाइरसलाई लकडाउनले केही नगर्ने तर्क गर्नुभयो। कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालका निमित्त प्रमुख कार्यकारी अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले कोरोना भाइरसको संक्रमित बिरामीको चाप बढेको बताउनुभयो। संक्रमणको संख्या बढ्दै जाँदा तयारीलाई सरकारले तीव्रता दिएको उहाँले बताउनुभयो। भाइरस विज्ञ डाक्टर रमेश आचार्यले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा एकदमै चाँडो फैलिरहेको बताउनुभयो।
खास गरिकन भ्याक्सिन बच्चाहरूलाई अहिले त विदेशतिर त 5 वर्षको बच्चालाई दिन थालिसके, हाम्रो यहाँ त अहिलेसम्म स्कुल स्कुलमा गएर दिन पर्थ्यो। त यो पनि बताऊ, भ्याक्सिन कतिपय मान्छेले यहाँ थर्ड भ्याक्सिन लिइसके, अब यहाँ हामीले चाहिँ सेकेन्ड भ्याक्सिन लिइसकेका छैन। भ्रष्टाचार यसमा पनि यति व्याप्त छ। अस्तिमा तपाईँ थाहा छ 74 करोडको त त्यत्रो भ्रष्टाचार भएको, कसैलाई के भएन। त्यो 74 करोड भ्रष्टाचार गरेमा कसैलाई के भयो मलाई बताउ। ललिता निवास छोड्नुहोस्, सुनकाण्ड छोड्नुहोस्, यो ओम्नीकाण्ड छोड्नुहोस्, भ्याक्सिन जस्तोमा जनताको यत्रो चाहिँ स्वास्थ्यमा खेलवाड गर्दाखेरि 74 करोड घोटाला हुँदाखेरि चाहिँ कसैले के बोल्नु, कसैले के भएन। अनि अहिले पनि म देख्छु कतिपय मान्छेले थर्ड बुस्ट लिइसके बुस्ट, तर आम नागरिकलाई चाहिँ नि सेकेन्ड पनि छैन। यतिसम्म भ्रष्टाचार यो मुलुकमा भइराखेको छ भ्याक्सिनको सम्बन्धमा, र त्यहाँ सरकारले त्यहाँ ध्यान दियोस् न।
जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपले पालना गर्नु नै योबाट बच्ने अचुक उपाय हो। सामाजिक दूरी हामीले कायम गर्नुपर्छ। हामीले मास्क, सेनिटाइजर, हात धुने प्रयोग चाहिँ गर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा, गभर्मेन्टले भ्याक्सिनेसन ड्राइभलाई अत्यन्त द्रुत गतिमा लगाएको छ र भ्याक्सिनलाई अगाडि बढाउने, जनस्वास्थ्यका मापदण्डहरू पूर्ण पालना गर्ने र बिरामी भएर अस्पताल आए भने तिनीहरूलाई उपचार गर्न सक्ने गरी अस्पतालको तयारी गर्ने नै हाम्रा प्रमुख प्राथमिकता हुन्। हुन त यो भर्खर भर्खर सबैतिर फैलिया छ। अब कोरोना धेरै चेन्जिङ विषयवस्तु हो। यसको धेरैवटा भेरिएन्टहरू आइराखेको, चेन्जिङ भइरहेकोमा कति हिजो गरेको रिसर्च आजको लागि फिजिबल नहुन सक्छ, आज भएको भोलिको लागि नहुन सक्छ। तर अहिले देखिएकोमा चाहिँ सर्ने प्रक्रिया पहिले देखिएको अल्फा डेल्टा भन्दा यो अलि बढी नै छ भन्ने चाहिँ देखिएको छ। त्यसैले यो ट्रान्समिसन चाहिँ अलिक द्रुत गतिमा भएको छ। त्यो ट्रान्समिसन रोक्ने भनेको चाहिँ हामीले भिडभाड नगर्ने नै हो। भिडभाड नगर्ने, मास्क लगाउने, ठुल्ठुलो सभा सम्मेलन, भोज पार्टी यस्तो नगर्ने नै यसको चाहिँ एकदमै बच्ने उपाय हो ट्रान्समिसनको चाहिँ।
टेस्ट गरेर नेगेटिभ नभइकन छोड्नु हुँदैन। बोर्डरबाट आएको नागरिकको पनि PCR test compulsory गराउनुपर्छ। दोस्रो मुद्दा एस जिन डिटेक्सन जम्मा 3 ठाउँमा मात्रै हुन्छ, टेकुमा हुन्छ, भेरीमा हुन्छ, बिपिकेएस धरानमा हुन्छ। एस जिन डिटेक्सन 7वटै प्रोभिन्सबाट सुरु गर्नुपर्छ, किनभने यो ओमिक्रोन तपाईँको एस जिन डिटेक्टेबल हुँदैन, एस जिन देखिँदैन। नदेखिसकेपछि नेपाल अधिराज्यभरिको 77 जिल्लाकै तपाईँको स्याम्पल चाहिँ टेकुमा आउनु पर्यो कि बिपिकेएस धरानमा जानु पर्यो कि तपाईँको भेरीमा जानु पर्यो। नभइकन त तपाईँको ओमिक्रोन हो कि डेल्टा हो कि अल्फा हो कि बिटा हो कि गामा हो कि कप्पा हो कि भनेर हामी कुन भेरिएन्ट लागेको र हामी कस्तो तपाईँको अवस्थामा पुग्छौँ भन्ने अवस्था छैन। त्यसको लागि पनि तपाईँको यो चाहिँ होल जिनोम सिक्वेन्सिङ सम्भव छ या एस जिन डिटेक्टेबल राख्न सम्भव छ भने 7वटै प्रोभिन्समा जान जरुरी छ। तेस्रो चाहिँ स्मार्ट लकडाउन। स्मार्ट लकडाउन भनेको हिजोकै अवस्थामा हामी पुनै तपाईँको फेरि सिभियर अवस्थामै गएर पनि काम छैन, किनभने हाम्रो जस्तो देशमा एउटा लकडाउनलाई तपाईँको इफेक्टिभ तरिकाले कार्यान्वयन गरेर अहिलेसम्म एकदमै रिजल्ट दिएको देश एउटा चाइना मात्रै हो। अरू संसारको सबै देशहरू लकडाउन गरेर मैले बुझ्दाखेरिमा त म फेलियरै भएको भन्छु।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाएको मध्ये पनि कति प्रतिशत एन्टिबडी उत्पादन भयो त्यो कसैलाई थाहा नभएको भन्दै उहाँले खोप लगाएकाहरू पनि सचेत हुनुपर्ने धारणा राख्नुभयो।
भारतले लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी राखेको भन्दै विप्लव नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्ड स्थित हल्द्वानीको एउटा सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम भइरहेको भनेर दिएको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीले प्रदर्शन गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भारतको उत्तराखण्ड राज्यमा अवस्थित हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी रहेको अभिव्यक्ति दिएका थिए। उनीहरूले भारतीय हस्तक्षेपको विरोध गर्दै नाराबाजी गरेका थिए। नारायणी दरबार संग्रहालयभित्र बतास समूहले निर्माण गरेको संरचना अवैध भएको ठहरसहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाएको छ। सोमबार सिंहदरबारमा नारायणी दरबार संग्रहालयभित्रको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बनेको समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाउँदै संरचना अवैध भएको ठहर गर्दै संरचना निर्माण रोकी सम्बन्धित निकायबाट कारवाही हुनुपर्ने सुझाव दिएको हो। छानबिन समितिले बतास समूहसँग भएको सम्झौतामा उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा संरचना निर्माण गरिएको उल्लेख गरिएको छ। उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा संरचना निर्माण गरिएको उल्लेख गरिएको छ। क्यान्टिन क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन क्याफेटेरिया सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। क्यान्टिन क्याफेटेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आलेले कौडीको भावमा नाराहिटीको जग्गा मिलेमतोमा बतास समूहलाई दिने कार्य खेदजनक रहेको भन्दै यसमा नारायणी दरबार संग्रहालय समितिको कमजोरी देखिएको बताउनुभयो। प्रतिवेदनका आधारमा यसमा संलग्नलाई कारवाही गरिने भन्दै मन्त्री आलेले कारवाही गर्न आफूलाई कसैको रोकटोक नरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री आलेले नारायणीभित्र बनाएको पक्की भवन भत्काइसकेको र संरचना निर्माणका क्रममा एउटा ऐतिहासिक सुरुङ समेत बिगार्न खोजेको पाइएको बताउनुभयो।
रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होमप्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत, बिना इजाजत यसरी चाहिँ 14-14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको रहेछ उहाँले। तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय, देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइराखेका छन्, थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो यो। त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो, उहाँहरूले त्यो भत्काइसक्नु भएको छ, त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे जे छानबिन गरेर जे जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु र साथै जो जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरू सबैको माझमा राख्न चाहन्छु। धन्यवाद। होइन, यदि हामीले यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन।
यो नै एउटा कारबाही हो नि।
यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खुलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ यो कौडीको भाउमा दरबार मार्ग जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ मासिक, त त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईँले सत्तापक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले नै मलाई ल राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ, यो राम्रो काम हो।
अध्ययन छानबिन समितिको प्रतिवेदनमा आधिकारिक निकायबाट नक्सा पास नगरी करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिएको उल्लेख गरिएको छ। मन्त्रालयले नारायणहिटी दरबार सङ्ग्रहालयमा सञ्चालन गर्न दिएको रोयल बगैँचा रेस्टुरेन्ट ठेक्काका छानबिन गर्न सहसचिव होम प्रसाद लुइटेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843 10 20 30। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 63 रनले पराजित गर्दै समूह ए अन्तर्गत विजयी सुरुवाती गरेको हो। 117 रन लक्ष्य पछ्याएको कर्णालीले 117 रन लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमा अल आउट हुँदै मात्र 53 रन जोड्न सक्यो। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 11 ओभर 1 बलमा अल आउट हुँदै 116 रन जोड्यो। प्रतियोगिता अन्तर्गत अर्को खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 49 रनले पराजित गरेको छ। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा जितका लागि 115 रनको लक्ष्य पछ्याएको लुम्बिनी 15.4 ओभरमा 65 रन बनाउँदै अल आउट भयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन जोड्यो। त्यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्यो। मुलपानी क्रिकेट मैदानमा पुलिसले दिएको 94 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 9 विकेट गुमाएर 91 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 8 विकेट गुमाएर 93 रन बनाएको थियो। त्यस्तै अर्को खेलमा नेपाल एपीएफ क्लबले प्रदेश नम्बर 2 लाई 24 रनले पराजित गर्दै एपीएफले विजयी सुरुवाती गर्यो। 164 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर केवल 139 रन जोड्न सक्यो। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 163 रन जोड्यो।
विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लबले बराबरीमा रोकिएका छन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय team Nepal police club Brigade Boys क्लबले सोमबार भएको खेलमा 1-1 गोलको बराबरीमा खेलेका हुन्। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई सुरुवाती अग्रता दिलाएका थिए। काउन्टरमा ब्रिगेडका शिशिर लेखीको प्रहार पुलिसका गोलकिपरले रोकेपछि आएको रिबाउन्ड बल डिफेन्डरले क्लियर गर्न नसकेको अवस्थामा रोशनले गोल गरे। खेलको चौथो मिनेटमा बुद्ध तामाङले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। तामाङले फ्री किक मार्फत गोल गरे। बराबरीसँगै पुलिसले 8 खेलमा 7 अङ्क जोडेको छ। पुलिस 11औं स्थानमा रहेको छ। ब्रिगेड 12औं स्थानमा रहेको छ। नेप्सेले दोस्रो कारोबार दिन वृद्धिलाई निरन्तरता दिएको छ। गत साताको अन्तिम कारोबार दिनदेखि उकालो लागेको नेप्सेले यस साताको दोस्रो कारोबार दिन पनि निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 19.43 अङ्क बढेर 2774.95 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.16 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.63 अङ्क बढेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स भने 0.14 अङ्क घटेको छ। यस दिन 236 कम्पनीको 77,183 पटकको कारोबारमा 7 अर्ब 12 करोड 34 लाख 24 हजार रुपियाँ बराबरको 1 करोड 42 लाख 88 हजार किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको भाव सामान्य गिरावट आएको छ। सुन तोलामा 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 91,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 90,800 रुपियाँमा झरेको छ। चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,220 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1446 जनामा कोरोना संक्रमण पुष्टि। राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने प्रतिबद्धता। नेपाल वायु सेवा निगममा थप लगानी गर्न नसक्ने स्पष्ट। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.